मेरो दायित्व यो माटोसँग छ, यो क्षेत्रसँग छ, त्यसकारण म यहाँ आएको। तपाईँ अर्को कुरा पनि भनिदियो, महिलाले पाउने कोटा त दिदीलाई थाहा होला होइन, समानुपातिक भन्ने थाहा छँदैछ होइन। म यसरी भेला नभइकन, तपाईँहरूसँग नभेटिकन माननीय नै बन्ने मेरो उद्देश्य थियो भने म त्यहीँ बसेर माननीय बन्थेँ। म तपाईँहरूसँग मलाई भेट्नु थियो, तपाईँहरूसँग मलाई कुरा गर्नु थियो, मलाई यो क्षेत्रको माटो र यो क्षेत्रको मेरा आफन्तहरू, 3 नम्बर क्षेत्र मोरङको सबै मेरो आफन्तहरू हो। यहाँ यो घर बेटी जो हुनुहुन्छ, यो घरको जो उहाँ मेरो रगतले पनि आफन्त हुनुहुन्छ, मेरो आफ्नै परिवारभित्रको मान्छे जस्तै यो 3 नम्बर क्षेत्रको हरेक घर, हरेक परिवार मेरो आफन्त हो। मैले यहाँको रक्षा गर्नुपर्छ र मैले विद्रोह गर्नुपर्छ, गलत प्रवृत्तिको अन्त्य गर्नुपर्छ भनेर म यहाँ आएको। मलाई जनप्रतिनिधि हुनलाई, मलाई माननीय हुनलाई ठुलो कुरा थिएन, म त्यहीँ बसेर पनि हुन्थेँ। तर म त्यहाँ बसिरहँदा, म त्यसरी माननीय बनिरहँदा मसँग यसरी भेटघाट हुन्थ्यो त? मैले केही कुरा सिकाउन चाहन्छु होला नि त, मैले बुझेको, मैले जानेको म बहिनीहरूलाई सिकाउन चाहन्छु होला।